ट्रायल क्वेसन, भूगोलका पिता भनेर कसलाई चिनिन्छ? क फर्डिनान्ड म्यागलन, ख इराटोस्थेनिस, ग चार्ल्स डार्विन, घ चार्ल्स ब्याबेज। तपाईहरुलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट बक्समा यसको सही उत्तर लेख्नुहोला। अब लागौँ आजको प्रश्न नम्बर 1 तर्फ। प्रश्न नम्बर 1, ज्वालामुखी विस्फोटन भई पृथ्वीको सतहमा आएको म्याग्मालाई के भनिन्छ? क लाभा, ख म्याग्मा, ग क्रेटर, घ डाइक। यसको सही उत्तर रहेको छ क लाभा। प्रश्न नम्बर 2, अक्षांश कुन इकाइमा नापिन्छ? क डिग्री, मिनेट र सेकेन्ड, ख किलोमिटर, ग माइल, घ प्रकाश वर्ष। यसको सही उत्तर रहेको छ क डिग्री, मिनेट र सेकेन्ड। प्रश्न नम्बर 3, कुन देशलाई नाइल नदीको वरदान भनिन्छ? क साउदी अरब, ख इजिप्ट, ग जोर्डन, घ इजरायल। यसको सही उत्तर रहेको छ ख इजिप्ट। प्रश्न नम्बर 4, प्रशान्त महासागर कुन आकारको छ? क गोलाकार, ख अण्डाकार, ग त्रिभुजाकार, घ चतुर्भुज। यसको सही उत्तर रहेको छ ग त्रिभुजाकार। प्रश्न नम्बर 5, साइनाई पहाड कुन देशमा पर्दछ? क अर्जेन्टिना, ख फिलिपिन्स, ग जापान, घ इजिप्ट। यसको सही उत्तर रहेको छ घ इजिप्ट। प्रश्न नम्बर 6, 1 डिग्री अक्षांश रेखा बराबर कति दूरीको फरक पर्दछ? क 101 किलोमिटर, ख 106 किलोमिटर, ग 111 किलोमिटर, घ 121 किलोमिटर। यसको सही उत्तर रहेको छ ग 111 किलोमिटर। प्रश्न नम्बर 7, तलका मध्ये कुन क्षेत्रलाई विश्वको प्राकृतिक चिडियाखाना भनिन्छ? क सभाना और सुडान क्लाइमेट, ख ट्रोपिकल मनसुन क्लाइमेट, ग ट्रोपिकल म्यारिन क्लाइमेट, घ ब्रिटिस टाइप क्लाइमेट। यसको सही उत्तर रहेको छ क सभाना और सुडान क्लाइमेट। प्रश्न नम्बर 8, दूरी कति प्रकारका हुन्छन्? क 2 प्रकारका, ख 3 प्रकारका, ग 4 प्रकारका, घ 5 प्रकारका। यसको सही उत्तर रहेको छ क 2 प्रकारका। प्रश्न नम्बर 9, नेपालमा भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? क माघ 2 गते, ख फागुन 2 गते, ग चैत्र 2 गते, घ वैशाख 2 गते। यसको सही उत्तर रहेको छ क माघ 2 गते। प्रश्न नम्बर 10, विश्वको सबैभन्दा ठूलो नुनिलो पानीको ताल कुन हो? क मृत सागर, ख भिक्टोरिया ताल, ग मिसिगन ताल, घ बैकाल ताल। यसको सही उत्तर रहेको छ क मृत सागर। प्रश्न नम्बर 11, अँध्यारो महादेशको नामले परिचित महादेश कुन हो? क दक्षिण अमेरिका, ख अस्ट्रेलिया, ग उत्तर अमेरिका, घ अफ्रिका। यसको सही उत्तर रहेको छ घ अफ्रिका। प्रश्न नम्बर 12, विश्वमा 8000 मिटरभन्दा अग्ला हिमाल कतिवटा छन्? क 8वटा, ख 10वटा, ग 12वटा, घ 14वटा। यसको सही उत्तर रहेको छ घ 14वटा। प्रश्न नम्बर 13, भूकम्पीय जोखिमका हिसाबले नेपाल विश्वको कतियौँ राष्ट्रमा पर्दछ? क 9औँ, ख 11औँ, ग 13औँ, घ 15औँ।
यसको सही उत्तर रहेको छ ख 11औं। प्रश्न नम्बर 14, एसियाको सबैभन्दा लामो नदी कुन हो? क इन्दस, ख याङ्जे, ग ब्रह्मपुत्र, घ नाइल। यसको सही उत्तर रहेको छ ख याङ्जे। प्रश्न नम्बर 15, युरोप महादेशको सर्वोच्च शिखर माउन्ट एल्ब्रुज कुन देशमा पर्दछ? क ब्रिटेन, ख नर्वे, ग स्विजरल्यान्ड, घ रसिया। यसको सही उत्तर रहेको छ घ रसिया। प्रश्न नम्बर 16, अक्षांश रेखा कस्ता आकारका हुन्छन्? क पूर्णवृत्ताकार, ख अर्धवृत्ताकार, ग दुवै हो, घ दुवै होइन। यसको सही उत्तर रहेको छ क पूर्णवृत्ताकार। प्रश्न नम्बर 17, नेपालको पारमाणिक समय कुन हिमाललाई आधार मानी निर्माण गरिएको छ? क सगरमाथा, ख जुगल, ग गौरीशङ्कर, घ कञ्चनजङ्घा। यसको सही उत्तर रहेको छ ग गौरीशङ्कर। प्रश्न नम्बर 18, कुनै एक ठाउँबाट अर्को ठाउँसम्मको अन्तर वा फरकलाई के भनिन्छ? क दूरी, ख किलोमिटर, ग माइल, घ क्षितिज। यसको सही उत्तर रहेको छ क दूरी। प्रश्न नम्बर 19, बैकाल ताल कुन देशमा पर्दछ? क युएसए, ख रसिया, ग क्यानाडा, घ अस्ट्रेलिया। यसको सही उत्तर रहेको छ ख रसिया। प्रश्न नम्बर 20, ज्वालामुखी कति प्रकारका हुन्छन्? क 2 प्रकारका, ख 3 प्रकारका, ग 4 प्रकारका, घ 5 प्रकारका। यसको सही उत्तर रहेको छ ख 3 प्रकारका। प्रश्न नम्बर 21, चन्द्रमाबाट पृथ्वीमा देख्न सकिने मानव निर्मित सम्पदा कुन हो? क बुर्ज खलिफा दुबई, ख सुएज नहर, ग the Great Wall of China, घ ट्विन टावर। यसको सही उत्तर रहेको छ ग the Great Wall of China. प्रश्न नम्बर 22, 5 नदीको भूमि भनेर भारतको कुन स्थानलाई बुझाउँछ? क पन्जाब, ख मध्य प्रदेश, ग पश्चिम बङ्गाल, घ त्रिपुरा। यसको सही उत्तर रहेको छ क पन्जाब। प्रश्न नम्बर 23, हिमाल पर्वत कुन प्रकारको पहाड हो? क ढिक्के पहाड, ख मोडदार पहाड, ग पत्रे पहाड, घ अवशिष्ट पहाड। यसको सही उत्तर रहेको छ ख मोडदार पहाड। प्रश्न नम्बर 24, अन्तर्राष्ट्रिय तिथि रेखा भनी कुन रेखालाई भनिन्छ? क 90 डिग्री देशान्तर रेखा, ख 180 डिग्री देशान्तर रेखा, ग 200 डिग्री देशान्तर रेखा, घ 360 डिग्री देशान्तर रेखा। यसको सही उत्तर रहेको छ ख 180 डिग्री देशान्तर रेखा। प्रश्न नम्बर 25, हिम नदीले बगाएर ल्याएको माटो, बालुवा, ढुङ्गा, झारपात आदि पदार्थलाई के भनिन्छ? क हिमशिला, ख हिमोड, ग हिमतत्व, घ सबै हो। यसको सही उत्तर रहेको छ ख हिमोड। प्रश्न नम्बर 26, विश्वको सबैभन्दा बढी फोटो खिचिएको पहाड माउन्ट फुजी कुन देशमा पर्दछ? क दक्षिण कोरिया, ख जापान, ग फिलिपिन्स, घ इन्डोनेसिया। यसको सही उत्तर रहेको छ ख जापान। प्रश्न नम्बर 27, पृथ्वीको कुनै स्थानबाट त्यसको विपरीत ठाउँमा पर्ने स्थानलाई के भनिन्छ? क अनुलोम, ख प्रतिलोम, ग क्षितिज, घ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ ख प्रतिलोम। प्रश्न नम्बर 28, विश्वको सबैभन्दा गहिरो ताल कुन हो? क कृष्णसागर, ख भिक्टोरिया ताल, ग मिसिगन ताल, घ बैकाल ताल। यसको सही उत्तर रहेको छ घ बैकाल ताल। प्रश्न नम्बर 29, 1 डिग्री देशान्तर रेखाको फरकमा कति समयको फरक पर्दछ? क 4 मिनेट, ख 5 मिनेट, ग 6 मिनेट, घ 7 मिनेट। यसको सही उत्तर रहेको छ क 4 मिनेट। प्रश्न नम्बर 30, पाताल कुवाका लागि विश्वमा प्रसिद्ध महादेश कुन हो? क उत्तर अमेरिका, ख दक्षिण अमेरिका, ग अस्ट्रेलिया, घ अफ्रिका। यसको सही उत्तर रहेको छ ग अस्ट्रेलिया। प्रश्न नम्बर 31, मरुभूमि नभएको महादेश कुन हो? क अस्ट्रेलिया, ख युरोप, ग उत्तर अमेरिका, घ दक्षिण अमेरिका। यसको सही उत्तर रहेको छ ख युरोप। प्रश्न नम्बर 32, विश्वको सबैभन्दा गहिरो नदी कुनलाई मानिन्छ? क अमेजन, ख नाइल, ग ब्रह्मपुत्र, घ कङ्गो। यसको सही उत्तर रहेको छ घ कङ्गो। प्रश्न नम्बर 33, एसिया महादेशको सबैभन्दा ठुलो मरुभूमि कुन हो? क अरेबियन मरुभूमि, ख थार मरुभूमि, ग गोबी मरुभूमि, घ राजस्थान मरुभूमि। यसको सही उत्तर रहेको छ क थार मरुभूमि। प्रश्न नम्बर 34, क्रोनोमिटरले कहाँको समय देखाउँछ? क पेरिस, ख न्युयोर्क, ग ग्रिनविच, घ टोकियो। यसको सही उत्तर रहेको छ ग ग्रिनविच। प्रश्न नम्बर 35, एसियाको मेकाङ नदी कति राष्ट्र भएर बग्छ? क 4, ख 6, ग 8, घ 10। यसको सही उत्तर रहेको छ ख 6।